परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादर्भक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। त्यसपछि उता श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हारिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले दगाइसकेछन् भन्ने थाहा पाई आफ्नो हातमा रहेको त्रिशूल उठाए। तिनै आँखाबाट आगोको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तःपुरको चोकमा बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो। त्यो आवाज सुनि के को शब्द आयो भने हेर्दा जाँदा आफ्नो स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखे वृन्दाले नाना तरहको विलाप गर्न लागिन्, हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे ना, तपाईँ बिना अब म कसरी बाँच्ने हो? तपाईँ जहाँ हुनुहुन्छ जानुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागे, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, घाँस हुनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिए भने विष्णुलाई श्राप दिए जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिप्पल रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यस कारणले तुलसी, कुश, पिप्पल र शालिग्राम विष्णु हुन् भनी सबैले मान्य पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, त्यसको प्रभाव देखिहाल्यो। तब श्री विष्णुले श्राप पाए श्री महादेव कहाँ गए, सब हाल सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित बिदा भई तुलसी, कुश, पिप्पल, शालिग्राम भइरहनु भयो। विष्णु गएपछि महादेवले साँडीमाथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहको बाजा बजाई गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिको साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत रहे शिव शक्ति स्वरूपले ठुलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित विदा भई आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहेँ, अब पातलका कुरा कहन्छु। हे अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातलको मूल रसातल पातलमा पुगे। कस्तो पातल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडिजराउ भएको, सुवर्णको पुरी, अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्षक कर्कटोक पद्म शङ्ख कुली र वरुण र अरू नागहरू बसेका, नागिनीहरू पनि हिरा मोती मणि माणिक्य इत्यादिले गहना र थरी थरीका कपडा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गए। हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीका व्रत गराई जो दुखी छन्, जो दरिद्री छन् तिनलाई उद्धार गर्न आइरहेको छु। कोही दुखी छन् कि भने त्यो सुनेर शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनको स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भने। त्यसपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेको ठाउँमा गए। शङ्खचूडकी श्री हिरावती, रत्नचूडकी श्री रत्नावती, कृपादत्तकी श्री पद्मावती र धार्तराष्ट्रका श्री मेघावती ती स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए।
दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बितेपछि तैपनि नागले नागिनीको खबर पाउन सकेनन्। त्यसपछि गएर कुमारी भन्नुहुन्छ, नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्तो दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गए र विभिन्न तरिकाले नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भने गुफादेखि निस्किहेर्दा अश्वत्थामा ऋषिले देखे, हे ऋषिश्वर, आज हाम्रो घरमा तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीको आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसको पति छैनन्, जसको स्त्री छैनन्, उनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेको छु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानि, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैन, पति पनि घरमा छैनन्, यसकारणले त्यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएका र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसालेर अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको श्री स्वस्थानी परमेश्वरको व्रतविधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त र एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अक्षता, बेली पुष्प, जनै, पान, सुपारी र जात जातका फुलपाती यी सबै 108 र अरू सगुन नाना तरहका सामग्री तयार गरी आरसी अथवा भनौँ थालीमा ओमकार लेखी गङ्गाको जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फुल माला पहिराउनु, धूप दीप नैवेद्य, वस्त्र, कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप र स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँग बस्ने आफ्नो उत्तराधिकारी सम्झिनु, छोरा नभए मिछोरालाई, मिछोरा नभए पनि नभए जुन कामनाले गरी आफूले व्रत गरेको छ मेरो सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागरण गरिरहनु। श्री स्वस्थानी व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्ध होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई आफ्नी स्त्री जातलाई त्यस्तो आज्ञा ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गरे हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसके। ऋषिले, हे नागिनी हो, अब अर्घ ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ दिई अञ्जली बाँधे, हे ईश्वरी, हामी पापिनीको पूजादेखि खुसी भई यस दुःखमा समुद्रदेखि दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएकी अत्यन्त राम्री श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष भई दर्शन दिनुभयो र भक्तजन तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान ल्याऊ भन्नुभयो। ईश्वरले आज्ञा गरेको सुनि नागिनीहरू, हे ईश्वरी, हाम्रा नागहरू चाँडै घर आइपुगुन् भनी दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानि श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ऋषि बिदा भई आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रेष्ठस्थानी परमेश्वरीय व्रत कथायम अश्वत्थामा ऋषि पाताल प्रवेशो नाम अष्टादशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवसावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।